छ। एकजना झाँक्रीले 8-9 वर्षको एउटा बालिकालाई स्कुल ड्रेसमै भूत भगाउँछु भनेर कुटपिट गरेको, कपाल लुछेको, थुकेको, यस्तो हुन्छ? हेर्नुहोस् त, यस्तो गर्न पाइन्छ?
यो नमस्कार, यो पाइँदैन। जुन वेदिका एउटा केसीको भन्ने कुराहरू त्यसलाई समाप्त हिजोबाट अन्तिम गरिसकिएको छ। अब त्यसलाई क्याप्चर गर्नु, त्यसलाई चलाउने ठाउँै छैन, सिद्धियो।
त्यो वेदिका केसीको कुरा गरे हो र मैले भने कि त्यो झाँक्रीको कुरा गरे, झाँक्रीले
होइन, अब त्यो बच्चा झाँक्री धामी झाँक्रीले बिजुवाले के गर्नुपर्छ भने सकिन्छ भने उपचार गर्ने, मानव उद्धार, सकिँदैन भने त्यसरी कुटपिट गर्न मिल्दैन।
स्कुल ड्रेसमै हेर्नुहोस् त, 9-10 वर्षको बच्चालाई
होइन, पाइँदैन। नै, 9-10 वर्ष अथवा चाहिँ बुढो होस्, सानो होस्, बालक होस्, वृद्ध होस्, कसैलाई पनि हातपात गर्न पाइँदैन।
कस्तो असर पर्यो त्यो बच्चामाथि?
होइन नि, सुन, कसैलाई पनि हातपात गर्न पाइँदैन। गैर कानुनी कानुन हातमा लिएर जे पाए त्यही गर्न पाइँदैन।
किन भयो त 21औं सेन्चुरीमा पनि अहिले धामी झाँक्री भनेर
यो 21औँ शताब्दीमा आइसकेपछि धामी झाँक्री माता पिता बनेर जुन यस्ता भनौँ न यस्ता घटनाहरू एकदम कम कम पहिले त कहाँ कहाँ घटेका, कुन कुन जिल्ला घटेका पनि ए किन रहेछ के रहेछ भन्ने चासो हुन्थ्यो भने अहिले त दिनमा 50वटा चाहिँ यस्ता घटना निक्लिएका छन्। अनि के बुद्धिको कमी अथवा चाहिँ शिक्षाको कमी अथवा चाहिँ यो रूढिवादी अझै बाँकी राख्नु भएको हो कि उहाँहरूले भन्ने कुरोहरू हो। र त्यसरी बच्चालाई विद्यार्थीलाई जुन एउटा स्कुलको ड्रेसमै कुटपिट गर्नु अथवा त्यो गर्नु भनेको कसैले जन्माइदिए बच्चालाई कसैले काटी कुटिदिँदा त्यो के कुटिदिनका लागि बाबुआमाले जन्माएर हुर्का हो र? होइन नि। विद्यार्थी जस्तो व्यक्ति भोलि नै भोलि त्यो पनि देशको कर्णधार बन्न सक्छ, त्यो पनि भोलि हामीभन्दा कडा बन्न सक्छ, बुद्धिजीवी सबै उसले पनि शिक्षा हासिल गरेर हरेक कुरा जाने हुन सक्छ।
कडा कारवाही गर्नुपर्छ।
अहिलेका बच्चा हुन् के भने तपाईँको सानोदेखि बच्चाले नि मोबाइल हातमा लिएर सबै कुरा सिकिरहेका हुन्छन्। 21औँ शताब्दीमा कुन देशमा कहाँ छ, के कहाँ छ, कहाँ के भइरहेछ, कसो भइरहेछ भनेर उनीहरूले जानेका हुन्छन्। तर बच्चा अथवा भूत प्रेत अथवा केही छ भने अथवा कहानी अथवा केहीबाट यसो गरेर गरिदिने कुराहरू त्यो सही हो। तर स्कुलकै ड्रेसमा ढ्याङ्काढ्याङ कुटपिट गरिदिनु अथवा घाइते बनाइदिनु, कुटपिट गरिदिनु भनेको त्यो अन्जायज कुरो हो।
भिडियो पुरा सार्वजनिक भइसक्यो,
होइन, त्यो गैर कानुनी हो। त्यो उहाँहरूले त्यो कानुनी रूपले कानुनी राज्य छ, कानुन बमोजिम त्यो बच्चाले न्याय पाउँछ।
झाँक्रीलाई कारवाही गर्नुपर्छ।
होइन, झाँक्रीलाई कारवाही हुनुपर्छ।
वेदिका केसीले सही आवाज उठाछन्,
होइन नै, मैले भन्न खोजेको त्यो झाँक्रीलाई कारवाही हुन्छ र लागेको केही चाहिँ हस्पिटलमा लागेको औषधि उपचार रहेछ भने त्यो पनि खर्च उहाँहरूले बेहोर्नुपर्छ, तिर्नुपर्छ र त्यसको कानुन बमोजिम सजाय भोग्नु पनि पर्छ।
वेदिका केसीले उठाएको आवाज सही छ।
होइन, यसमा यस्ता कुराहरूमा एकदम ठिक छ भन्ने कुराहरू हो। तर उहाँको विषय हिजो क्याप्चर क्लोज गरिसकेको छ, सिद्धियो।
के च्याप्टर क्लोज भन्नु भएको छ के भने तपाईँले?
यो भनेको किनभने हिजोबाट समाप्त भयो। उहाँलाई त अब जुन एउटा यस्तो गर्नु नानी भन्ने सल्लाह पनि दिएको छ।
वेदिका केसीलाई तपाईँले सल्लाह दिनुभएको थियो?
हजुर हजुर, एउटा कस्तो भने तपाईँ एउटा युवा जेनेरेसनको चाहिँ एउटा होइन एउटा जेनजी उसको तपाईँ राम्रोसँग शिक्षा हासिल गर्नुहोस्, राम्रो पढ्नुहोस्, लेख्नुहोस्। होइन, नेपालमा जस्तै राधिका दासीहरूको उहाँहरूको विरोध गर्ने साटो तपाईँ पनि त्यस्तै गरी शिक्षा हासिल गर्नुहोस् होइन, र राम्रो गर्नुहोस् नानी भन्ने कुरो हिजो त्यसलाई समाप्त गरिएको छ। त्यो शब्दलाई मैले फेरि उच्चारण गर्न आइनँ,
वेदिका केसीको विषयमा तपाईँ बोल्न चाहनुहुन्न किन?
मैले चाहिनँ, सिद्धियो।
कतैबाट तपाईँले फोन सोन गरेर कसैले धम्की त दिएको छैन,
होइन, मलाई कसैले उहाँहरू न उहाँ मेरो दुश्मन होइन, न म उहाँको दुश्मन होइन, न उहाँ मेरो दुश्मन न म उहाँको दुश्मन भने कुनै सम्बन्धै नभएको होइन।
नबोल्नु भनेको छैन। तपाईँ नातिनी उमेरको मान्छे
त्यही त एउटा नातिन सोचरको मान्छे भनेपछि यो कुरामा हामीले अगाडि आउनुपर्ने कुरै छैन, त्यसमा छैन भन्ने मैले भने।
त सामाजिक सञ्जालमा तपाईँले वेदिका केसीको विषयमा बोलेको भिडियो भाइरल भइरहेको छ यति बेला होइन?
हजुर,
के भन्नुभएको थियो तपाईँले वेदिका केसीलाई?
अब त्यसमा
वेदिका केसीले फेसबुकमा तपाईँको भिडियो राख्नुभएको थियो, सेयर गर्नुभएको थियो, मर्ने बेला हरियो काँक्रो भनेर लेख्नु भएको छ तपाईँलाई त।
अब सुन्नुहोस्, उहाँले के भन्नुभयो त्यो भूतकालको कुरा त्यहाँ छोडिदिनुहोस्, भूतकाल भनिन्छ त्यसलाई। हिजो उहाँले के के गर्नुभयो भूतकाल भनिन्छ, आज के गर्दै हुनुहुन्छ त्यसलाई भविष्यकाल भनिन्छ, र आज म के गर्दैछु त्यसलाई भविष्यकाल भनिन्छ। हिजो म के गर्दै थिएँ भूतकाल भनिन्छ, भूतकाल र भविष्यकाल भनेर भन्छ।
तपाईँले वेदिका केसीको विषयमा बोलेको कुरा बोल्न हुँदैन थियो भन्ने लागेको छ कि नै?
नै उहाँहरूले जुन कुरालाई आवाजलाई अगाडि चड्काउनु भएको थियो त्यसलाई साम्य गरिएको हो। उहाँसँग उहाँलाई गाली गरे पनि होइन, रिसिभी कुनै साथ दिएको पनि होइन, तर उहाँलाई के देखाएको भन्दा यस्तो ठुल्ठुला चाहिँ के भने बाचिकाहरूलाई अथवा यस्तालाई चाहिँ विरोध गर्नु हुँदैन, अथवा त्यहाँ त्यस्तै कमी कमजोरी जस्तो पाथिभरा माताको आयो, त्यसै गरी बच्चाको विषय आयो।
ठुला मान्छेबाट गर्दा हुँदैन र?
यस्तालाई चाहिँ नङ्गाउनु पर्छ भन्ने हो होइन, यस्ताको विरोध गर्नुपर्छ, नगर्नु भन्ने होइन, तर कुरो बुझेर केही छ छैन नि। तर यसमा के भने जुन हिजोका परिवेशमा जुन जुन परिस्थिति समय जुन जुन तरिका चल्नु भएको थियो, तर त्यो समयलाई फेरि याद गर्नुहोस्, ख्याल गर्नुहोस्, हिजोका दिन नबिर्सिनुहोस्। अब भोलि आउने दिनहरूलाई तपाईँले त्यस्तै तरिकाले अर्कालाई पनि गर्न होइन चलाउन सिक्नुहोस्, होइन नचाउन अथवा गाना भजन कीर्तनबाट खुसी पार्न सिक्नुहोस् होइन।
तपाईँले भिडियोमा के भन्नुभएको छ भने चाहिँ वेदिका केसी त राधिका दाईसँग काम गर्नुहुन्थ्यो होइन, सँगै थियो उनीहरू भन्नुभएको छ तपाईँले, हो त?
अझै पनि
देख्नु भएको छ तपाईँसँग प्रमाण छ केही?
यो कुरोमा तपाईँलाई मैले क्याप्चर गरेँ, पत्रकार महोदयलाई नै म अझै पनि भन्छु, किनभने दुईचोटि कार्यक्रम गर्दाखेरिको कुराहरू त्यो सिधै समाप्त भनिएको छ, तर त्यही कुरा दोहोऱ्याइराख्ने कार्य चाहिँ होइन कि ठिक होइन कि भन्छु।
यो विषय बोल्न चाहन्न तपाईँ? ठिक छ,
तपाईँ होइन त्यो क्याप्चर क्लोज भनेपछि त्यो के भने स्टप क्या सिधै त्यो कुरो होइन।
ठिक छ, हामी अब अन्यत्र जाउँ।
अब तपाईँले तिनी कुरालाई फलानाले यो गरेको थियो, ढिस्कालाई यो गरेको थियो, ऊ गरेको थियो भन्ने कुराहरू ल्याउनु भने तपाईँलाई पनि मजा आउँदैन, मलाई पनि मजा आउँदैन होइन।
ठिक छ, अन्यत्र लिएँ मैले तपाईँलाई।
अन्यत्र कुराहरू हो नि। के भने चौथो अङ्ग मिडिया मित्र वर्गहरूलाई म अगाडि बढ्नुहोस् भन्छु नै।
ठिक छ,
यस्ता यी अब हरेक कुराहरू सकेका कुराहरूलाई ल्याउनुहुन्छ भने नै मलाई प्लिज डिस्टर्ब नगरिदिनुहोस् भन्छु, तपाईँलाई पनि भन्न सक्छु होइन।
ठिक छ, अन्यत्र लिएँ भन्नुहोस् तपाईँले पनि।
एउटा के भने
वेदिका केसीले अर्को एउटा माताको सार्वजनिक गर्नुभएको छ, 71 लाख ठगी गर्यो एउटा माताले भनेर भिडियो सार्वजनिक गर्नुभएको छ वेदिका केसीले।
हजुर, अब त्यो उहाँहरूको हिसाब किताबको कुरो मैले भने क्याप्चर क्लोज त्यो नामै शब्दै लिन्न भनेर। अब अर्थोक छ भने अगाडि बढ्नुहोस्, होइन भने यसैमा स्टप गरेर बसौँ कि भन्ने कुरो आयो। अब धेरै एउटै कुरालाई काहीँ न केही नपाए जस्तो बिहान बेलुका भजन, भगवान्को भजन कीर्तन गाउनु पर्नेमा मान्छेका भजन कीर्तन गाएर बस्नुपर्ने आवश्यकतै छैन, छैन नि। मलाई आफ्नो कर्म गर्नु छ, आफ्नो काम गर्नु छ। उहाँहरूको भजन कीर्तन गरेर त न त मलाई दाना पानी आउँछ, न त मलाई चाहिँ दाल भात तरकारी आउँछ, न मलाई रोजीरोटीको केही प्रबन्ध हुन्छ। हुन्छ हुँदैन नि होला। के भने एउटा सञ्चारकर्मीको चौथो अङ्गको मिडिया एउटा के भने मित्रहरूलाई, यहाँहरूलाई, महोदयहरूलाई होला, आमन्दी खामन्दीका व्यवस्थित होला नि कुरा होला नि, तर मलाई त यहाँबाट त कहीँबाट पनि सुको पैसाको सुको दाम नलेन नदेनको केही पनि उता हुँदैन नि मलाई होइन।
तपाईँ एउटा नागरिक हो, सत्य त बोल्नु पऱ्यो नि तपाईँले, के सत्य होइन?
होइन, मैले सत्यका कुरा त सक्दिसकेँ, अब फेरि म त्यसलाई दोहोऱ्याउँदिनँ शब्द, किनभने त्यही शब्दलाई 5 चोटि 6 चोटि के भने दोहोऱ्यायो भने के हुन्छ, राम्रो चिज पनि नराम्रो बन्छ। त्यसकारण म दोहोऱ्याउँदिनँ। मैले भने
ठिक छ, के छ तपाईँलाई के लाग्छ धर्ममा चाहिँ यो माता झाँक्री भनेर चाहिँ ठग्ने होइन, ठग्ने
यो धर्मको नाममा त यस्तो मैले अस्ति पनि कहिले बोलेको थिएँ, धर्मको नाम राखेर एउटा कमाउ धन्दा हो, बिजनेस व्यापार सङ्घ संस्था खोलेर अर्को राजा नाम बेचेर अपराध गर्ने क्रियाकलाप भयो। के त भन्दा ग्रान्ड डिजाइन भन्छ, यो ग्रान्ड डिजाइन भन्छ नि। मैले पार्टीहरूलाई अहिले उ गरे पनि छैन, तर यो ग्रान्ड डिजाइनभित्र भनेको चाहिँ जुन वैदिक हिन्दू सनातन धर्मभित्र बस्नुभएको व्यक्तित्वहरूलाई समाप्त गर्न खोजे हो, नेपालीहरूलाई समाप्त गर्न खोजे हो भने 4 जात 36 वर्णको जात जाति हाम्रो मिलेर बसेको एउटा दसैँ तिहार हरेक छठ पर्व त्यसै गरी हरेक भएकै बोलबम जस्तै यो साउने सोमबार हरेक कुराहरू छन्। यस्ता कार्यहरू हिजो पनि गरेर चलेर आएका थिए र आज पनि चलेर आएका छन् होइन। यही धर्मको नामले गर्दा जस्तै सुनसरी एउटा उसमा घटना घट्यो, धर्मको उसले गर्दा हो नि त, पार्टीगत उसले गर्दा, स्वार्थले गर्दा, कसैले बेलुन भरिदिएको कसैको फाइदाका लागि। त्यसमा को झुक्नु पर्यो भन्दा नेपाल सरकार स्वयं आफै झुक्नु पर्यो, गृहमन्त्री होइन, जानु त नपर्ने थियो, तर त्यहाँ के भने सिडिओ साहेब हुनुहुन्थ्यो होला, त्यहाँको प्रदेश सरकार थियो होला, त्यहाँका मेयरहरू थियो होलान्, स्थानीय सरकार थियो होला होइन, त्यहाँको जनउहरू थियो होला, थिएन जनप्रतिनिधित्वहरू थियो होला नि त।
स्थानीय सरकार
बिचरा सरकारै गएर त्यति तल गिरेर सम्झौता गर्नु पर्यो। कारण के त? कसैको स्वार्थका लागि। केमा गयो भन्दा द्वन्द्व अब हामीले केही पाइनौँ, अब यसलाई तहल्का मचाउनका लागि भनेको हामी धर्मबाट चाहिँ जातीय धर्म, जातीय युद्ध लडाइदिन्छौँ होइन, जातीय युद्ध लडाइदियौँ भने त यो राजा यो फलानु जातको फलानु राजा फलानु ढिसको यो त्यो भनेर दुनियाँ देखाएर लौ लालचा प्रलोभमा गरेर उहाँहरूले ल्याएर युएन डलर खाने होइन, खाइसक्ने, अनि बदमासी तल गएर जातीय धर्म भनेर चाहिँ धर्म युद्ध गराइदिने, यो गृहयुद्ध लडाइदिने, मरुभूमि बनाइदिने। शान्ति क्षेत्र देश भनिहाले 116 राष्ट्र देशले शान्ति क्षेत्र देश नेपाल भनेर घोषणा गरेको राष्ट्र होइन त। हामी त्यो देशमा जन्मेर हुर्केर हिमाल पहाड तराई भनौँ, एउटा ढोको नाम्लो कोदालो कुटो गरेर घाँसपात गरेर खाखा मान्छे होइन त, होइन होइन।
किन त? धर्मनिरपेक्ष राष्ट्र हो, धार्मिक सहिष्णुता भएको देश हो, हामी त हिन्दू मुस्लिम मिलेर बसेको देशमा आज किन एक्कासी यो मधेसमा तनाव बढ्यो त?
यो मैले भने यो के भने कुनै राजनैतिक दलका नेताहरूलाई मन्त्री जानु पर्यो होइन, सिंहदरबार सरर सिंहदरबार जानु परेको छ नि, चिल्ला गाडी चाहिएको छ, महल चाहिएका छन्, दुई चारवटा 15-20वटा ताजमहल चाहिएको छ, 15-20वटा गाडी चाहिएको छ, अनि त्यहाँ के चाहिँ के भने उहाँहरूलाई हरेक फ्याक्ट्रीका मालिक बन्नु परेको छ, हरेक सिमेन्टी कारखाना, जनकपुर चोर कारखाना, त्यसै गरी चाहिँ हरेक कुराहरू यो के भन्छ हाम्रा चाहिँ भएका फलामका उयोहरू, त्यसै गरी हरेक कुरामा उहाँहरू सेयर गरेर चाहिँ सेयर बनेर चाहिँ राजा बन्नु परेको छ होइन होइन होइन।
अहिले त ग्यास पनि चाहियो होला। बाह्य शक्तिबाट होइन, नेपालकै आन्तरिक
अब या हाम्रै देशको भन्दैछु त भने उहाँहरूलाई सबै के चाहिएको छ भने इमान्दार तरिकाले राजनीतिकै गरेर मन्त्री पदमा कुर्सीमा पुगेको व्यक्तित्वहरूको अहिले हेर्ने हो भने म जस्तै अर्काको घरमा भाडा तिरेर बस्नु भएको छ, बुझ्नुभयो नि। भने त्यही चाहिँ भनौँ एउटा उसमा चाहिँ जानुभएको पार्टीबाट जानुभएको व्यक्तिहरूको हेर्ने हो भने उहाँहरूका 5वटा 6वटा महल छन्, 8वटा 10वटा मोटरसाइकल छन्, गाडी छन् भने यो अकुत सम्पत्ति कहाँबाट आयो भनेपछि अपराध नगरी त आएको छैन, आएको छ त। भनेपछि यही धर्मलाई ठेटर हानेर, यही धर्मलाई चाहिँ ग्रान्ड डिजाइन गरेर होइन एउटा देशमा युद्ध लडाउँछु भनेर गरेका कुराले आएको छ होइन। र उहाँहरूले कमाउनु भएको छ, अकुच कमाउनु भएको छ, नकमा भन्ने कुरो होइन। एउटा के भने प्रहरीमा पनि एउटा नेपाल प्रहरी उसदेखि हेर्ने भने सिपाहीदेखिको जाहिर खाएको व्यक्तिको सम्पत्ति हेर्ने भने 5वटा 6वटा महल छन्, अकुच सम्पत्ति कहाँबाट आयो त भन्दा त्यस्तै अपराधी विकृति हरेक नगरी त आएको छैन, यस्तै रोयाले नबचे त आएको छैन भने बाहिरको एकदम वैदेशिक एउटा सहयोग लिएर हात थापेर आखिरी नेपालले हिजो चाहिँ एउटा के भने महेन्द्रले सुद्धा चाहिँ लगेर चाहिँ विदेशीलाई लुखाउ भने नेपालले दिएको अन्न दिएको देश आज नेपाली चाहिँ झोली तुम्माएर चाहिँ के भने कमण्डलु बोकेर भिख मागेर चाहिँ जाने, भिक्षा मागेर खाने देश चाहिँ हाम्रो देश नेपाल हो।
हर्क साम्पाङको के छ भूमिका? सुनसरी काण्डमा हर्क साम्पाङ पनि जोडिएको भन्ने खबर आउँछ।
यसमा उहाँहरू जोडिने राजनीतिक दलहरूको भनेको हेर्नुहोस् कहिले उठ्ने, कहिले एउटाले एउटालाई गाली गर्ने, भरे जाँडेकै ठाउँ खाने। उहाँहरूको एउटाले के भने आज त राम्रो कार्यक्रम, मैले त के भने टुरी खेलमा बेस्ट मेरी गाली गरेको छु है साथी भन्ने, बेलुका भएपछि हुस्की ब्रान्डी र जाँड एकै ठाउँ बसेर खाने होइन।
वीरेन्द्र जैली, पत्रकार वीरेन्द्र जैलीले हर्क साम्पाङलाई हिन्दू विरोधी भने भनेर पनि आरोप आइरहेछ।
अब हेर्नुहोस् कसले कसलाई हिन्दू विरोधी के विरोधी भन्ने कुरोहरू भएन। एउटा कुरो के समाचारमा आइरहेछ भने मिडियामा छ्यासछ्यासी भएको र युट्युबमा भने जुन हर्क साम्पाङलाई जनकपुर छिर्न नदिएको निषेध गरिएको भन्ने कुरा आएको छ। तर के भने उहाँले अथवा यो गर्नुभएको थियो थिएन, धर्म परिवर्तन थियो थिएन, उहाँले गर्नुभएको थियो थिएन, ती कुराहरू बुझ्नु पर्थ्यो पहिले होइन। नबुझिकन यसले यसो गरेको छ भनेर चाहिँ यहाँबाट चाहिँ हामी प्रवेश दिँदैनौँ भनेर भन्नु। अनि हर्क साम्पाङले चाहिँ के भने सुनसरी तिमीहरूलाई प्रवेश गर्न दिन्न, जस्तै बारा क्षेत्र चतरा जस्तै चाहिँ भएको भनौँ उतापट्टि भएको दन्तकाली बुढा सुब्बाहरूलाई चाहिँ म छिर्न दिन्न रामधुनी जस्ता भनेर उहाँले प्रतिबन्ध गर्नु भनेको एउटले के भने अर्कोलाई दोष लाउने काम हो। यो आरोप प्रत्यारोप हो। यो आरोप प्रत्यारोप गर्दा राजनीतिकमा त चल्छ उहाँहरूको ख्याल, त्यसमा केही भएन। राजनीतिक भनेको डर्टी गेम फोहोरी गेम हो, बुझ्नुभयो, एकदम फोहोरी गेम हो।
धर्ममा पनि त्यो देखियो।
नै धर्ममा त्यसै गरी डर्टी गेम अहिले गर्नाले यो हालत भोग्नु पर्यो। धर्मलाई पनि केही राजनीतिक जस्तै डर्टी गेम खेलेको हुनाले आज यो तमाम तरिकाको विकृति, महामारी, हरेक बाहिरका उयोहरूका गरेका कुराले चाहिँ के भोग्नु पर्यो तपाईँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमाहरूले भने यो धर्मलाई विधर्मी गराउँछु भन्दाखेरिको अवस्थामा आएर यी काण्डहरू मचिएर यस्ता काण्डहरू घटेका छन्, घटनाहरू। तर यी घटनाहरू घटाउनेमा सरकारै सेम थियो भनेर भन्ने व्यक्तिहरूको एउटा भनाइ आउँछ है, एकै मिनट होइन, सरकारले घटायो भन्ने कुराहरू उहाँहरू आउँछ।
सरकारले गोली चलायो भन्छ नि।
तर सरकारलाई, सेम सरकारलाई हामीले भाला खुकुरी हतियार लिएर चाहिँ हान्न गएका थियौँ भन्ने कुरो चाहिँ उहाँहरूको आउँछ? आउँदैन नि। आफूले गरेको गल्तीलाई पनि स्वीकार्नुहुन्छ होला नि। भने सरकारलाई दोष देखाउनु पहिले देखाउनुभन्दा अगाडि हामी राजनीतिक पार्टीले उचालेर यसरी सरकारलाई चाहिँ पङ्गु बनाउँछु अथवा गल्ती गराउँछु, गल्ती देखाउँछु भनेर जानका लागि खोल ओढेर के मुखुन्डो ओढेर गरेका कार्यहरू त उहाँहरू पनि त हुनुहुन्छ होला नि, होइन? ती यत्र यत्र भाला यत्र यत्र तरबार खुकुरी लिएर गएर त्यो सुरक्षामा बसेको सुरक्षाकर्मीहरूलाई डङ्काडङ्क काट्न मार्न अथवा चाहिँ उ गर्दाखेरि चाहिँ के त्यहाँ चाहिँ सहनै पर्छ भन्ने कुरा छ र? उसले त लाइन मिलाएर शान्ति तरिकाले ठुलो आवाज नगरिकन माइक सानो गरेर गएर राम्रोसँगले तपाईँहरू पूजाआजा गर्नुहोस् भन्ने हो नि। यो त यही नै हो नि घटना, मूल उद्देश्य यति हो नि, होइन?
मधेसमा गोली चलायो सरकारले भनेर आयो।
अनि अब यो कुरालाई वाद विवाद गर्दा गर्दै ठुलो पारेर के गर्न पुग्यो, कर्फ्यू लगाएर गोली हानाहानसम्मको एउटा घटना घट्न पुग्यो, ठुलो घटना घट्यो, ठुलो ठुलो भनौँ एउटा जनधनको क्षति हुन पुग्यो। भनेपछि यो खोल किन बाहिर नेपालीको चाहिँ एउटा खोल ओढ्ने अनि विदेशीको पैसा खाएर अनि यहाँ खोल ओढेर यस्तो युद्ध लडाइदिने, यसलाई राम्रो मानिन्छ? मानिँदैन। र त्यसलाई राम्रो पनि होइन। अझै पनि म के भन्न चाहन्छु, एक त मैले पीडा भोगेँ, मेरो आफ्नो ठाउँमा छ, तर आउने व्यक्तिहरूले, आउने पिँढी अथवाले चाहिँ नभोगुन् भन्ने कुरो हो। हाम्रा हरेक संस्कार संस्कृति भनेका हाम्रा आउने भावी पुस्ता सन्तानलाई पनि दिनुपर्छ, देखाउनुपर्छ, सिकाउनुपर्छ। तर बुवा आमाले यसो गर्थे अरे, बाउहरू त यसरी काटाकाट मारामार गोली हानाहान गरेर गर्थे, हामी पनि गर्नुपर्छ भनेपछि बच्चाले के सिक्ने भयो? शिक्षा त्यही लिने भयो। त्यसले गर्दा यो धर्मलाई विधर्म, जस्तै एउटा निरपेक्षता भनेर भन्थ्यो, जस्तै त्यसमा निरपेक्षता भन्ने शब्द राख्नै पर्दैन थियो, किनभने वैदिक हिन्दू सनातन धर्म त किनभने अनादिकालदेखि चलेको सत्ययुगदेखि अर्थात् सत्य त्रेता द्वापर कलीमा आइपुग्यो, चार युगमा आइपुग्यो। भनेपछि चलिराखेको चिज आज आएर चाहिँ म त्यो सत्ययुगलाई परिवर्तन गर्छु अनि कलीमा चाहिँ सबै त्यो सत्यलाई चाहिँ पल्टाएर चाहिँ अनि म कलीमा चाहिँ यसरी प्रभुत्व जमाउँछु भन्ने चाहिँ त्यो चाहिँ गल्ती हो, बुझ्नुभयो नि। र त्यसले गर्दा कति अब गुरुहरू हुनुहुन्छ, कति एकदम विद्वानहरू हुनुहुन्छ, शिक्षित।
धर्मनिरपेक्षता भनेको सबै धर्मको सम्मान हुने ठाउँ।
धर्म निरपेक्ष गर्नै पर्दैन। वैदिक सनातन धर्ममा सबै हिजो पनि 4036 वर्ण अटके छ। ए बाबा, मर्दाका मलाई बात्ता जन्ती सबै छन्, अहिले पनि छ हाम्रो संस्कार। भनेपछि त्यो निरपेक्षताको सभ्यता अथवा यो चाहिँ भयो भन्ने कुरा ल्याउनै पर्दैन। यो एउटा के भने एउटा ग्रान्ड डिजाइनको एउटा अलिकति गर्न खोजेको, माओवादीले हिजो द्वन्द्वकालमा गरेर आइसकेपछि यसलाई यो गरेर जातीय धर्म लडाउँछु भन्ने कुराहरू एउटा गराएको थियो, होइन त? भने त्यसमा सफल हुन्छौँ कि भन्ने कुराहरू उहाँहरूले गरेको थियो। यसबाट विफल हुन्छ भनेपछि उहाँहरू विफल हुनुभयो। अब त्यही विफल भएका कुरालाई होइन हामी यताबाट सफल पार्छौँ भनेर उहाँहरू लाग्नुभयो भने भगवान् भरोसा पशुपतिनाथ, होइन त? त्यही हो नि, होइन? होइन भनेदेखि त यसमा त कुनै गर्नु पर्दैन। अहिले त एउटा वैदिक हिन्दू सनातन धर्मको भनेको त मध्य पर्व छ, बुझ्नुभयो नि? हाम्रो त एकदम चाड छ, हामी त चाड पर्व हरेक कुराहरू मनाएर बसेका छौँ, बुझ्नुभयो नि? देशमा मात्रै होइन, विदेशमा पनि यो एकदम मध्य चाड छ, होइन?
तर चाड मनाउँदै गर्दाखेरि ठुल्ठुलो आवाजमा डिजे बनाउने, अरूलाई डिस्टर्ब गर्न भएन भन्ने कुरा आयो।
चाड मनाउँदा मनाउँदै होइन, यो चाड मनाउँदा मनाउँदै मैले भने चाड मनाउँदा मनाउँदै कसैले पनि अथवा विदेशमा बस्नु भएकाहरूले पनि मजाले हेर्नु भएको छ, बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले हेर्नु भएको छ, स्वदेशमा मात्रै कुरो होइन। तर यस्तो महान चाड, यस्तो शान्ति क्षेत्र देशमा हाम्रा दाजुभाइमा एकमा अर्कोलाई लडाएर यो फाइदा लिएर अनि त्यसको तर मारेर खाने चाहिँ यो मुखुन्डो ओढ्नु चाहिँ गल्ती हो कि भन्ने कुरो हो। यो चाहिँ यही नै रहेछ उहाँहरूको मनसाय, मकसद, उहाँहरूले गर्नुभएको कारबार। अनि म त पीडामा छु, हरेक कुरा भोगेको छु, होइन? अब त्यो आफ्नो पाटोमा छ, तर भनेपछि मकसद त हो नि त, होइन? जस्तै अहिले म पीडा छु, मसँग एक पैसा छैन, अर्का घरमा बसिया छ, मलाई त त्यसले त छोड्दैन, ले त भन्छ, दिनु त पर्छ त, सार सापट साथीभाइ इष्टमित्र कहाँबाट हुन्छ खोजीमेली गरेर त दिनुपर्ने हुन्छ नि। अब भएको त के भने हिजो सरकार या पार्टीले सिधाइदियो, अब अहिले काहीँ नभएपछि न चाहिँ रोजीरोटी छ, न चाहिँ उता तलब भत्ताको केही व्यवस्था छ, न केही त पाएको छैन नि। भनेपछि त अनि त्यहाँ पछि पनि एउटा के आइरहेछ भन्दा जुन धुन्दा पीडितका पालेका तपाईँका त यी एउटा कुटपिटका घटनाहरू आउँछन्, पालिदिएका धुन्दा पीडितकै बालबालिका बेच्दाखेरि पनि सहनु परेको छ। मैले त पढाइदिएका बच्चा कति त हेर्नुहोस् पढेर आयो, बिए डिग्री पास गरेर बाहिर पुगेका छन्। बुझ्नुभयो नि, ठुलो पैसा होइन, आफ्नो एउटा गर्ने कर्तव्य मानवको, मानवले कस्तो कर्तव्य गर्नुपर्छ। अस्ति जस्तै बुढाबुढी 15 गते खिर खुवाउने एउटा चाड भन्छ कि हाम्रो साउनको 15 गते ठुलो चाड कि, त्यहाँ गएर ती वृद्धाश्रम निसायमा मैले 75 जनाले उहाँहरूले चाहिँ ग्रहण गर्नुभयो होइन। एउटा कमाएर घरमा टन्न तरिकाले कोही बाहुनलाई दिएर कसैलाई यति दान गर्दैमा धर्म ठुलो होइन, मानव सेवा गर्नु ठुलो धर्म हो। मानवले मानवतालाई सेवा गरेर अथवा चाहिँ के छ त्यहाँ चाहिँ त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो हरेक कुराहरूलाई सहयोग गर्नु त्यो चाहिँ एउटा मानवीयता सेवा होइन।
धर्मभन्दा ठुलो मानवता हो।
होइन, मानव धर्म भएपछि मानवीयता सभ्यता त्यत्तिकै आउँछ नि होइन। मानवले सिक्नुपर्ने धर्म त हामीले के चाहिँ पालना गर्नुपर्छ, धर्म धारणा गर्ने, कानुन पालना गर्ने। यो अहिले के आएको छ भन्दा कानुन पनि पालना छैन, धर्म पनि धारणा छैन, विधर्मीको राज्य। अनि यो तरिकाले के हुन्छ भन्दा हामी त सपोज केही भएन यताउता जेन तेन, अब समय आइसकेका मान्छे भोलि बल्लै आइज घरले जा जा भन्ने अवस्थामा छौँ होइन त। भनेपछि अब योभन्दा यता आउने पिँढी सिँढी त छ त बाँकी पुस्ता छैन, तर उहाँहरूले के सिक्नुहुन्छ त भन्दा उहाँहरूले कतिपय कुराहरू नेपालमा संस्कार संस्कृति नभएर गएर बनारसमा पढेर शिक्षा हासिल गर्नुहुन्छ, बुझ्नुभयो नि, वृन्दावन उसमा बनारसमा। भने त्यसै गरी त्यही शिक्षा नेपालमा लागू भइदियो भने यहीँको हाम्रै दाजुभाइ दिदीबहिनीका अथवा बुवाआमाका छोराछोरी बच्चाले पढ्थे, शिक्षित हुन्थे, गुणी हुन्थे, ज्ञानी हुन्थे होला नि होइन। तर अब यो पनि के भने धर्म निरपेक्षता अथवा के यो चाहिँ भनेर यो जुन कुराले गर्दा आज भकाती जुन भएका हाम्रा मौलिक हक संस्कार संस्कृति ती पनि मासिए, बुझ्नुभयो नि। जुन वेशभूषा सम्पूर्ण कुरा मासिए, तर ती वेशभूषा हरेक कुराहरू मासिँदाखेरिको अवस्थामा यहाँ कहाँ आएर छिर्यो भन्दा राजनीतिक छिर्यो, बुझ्नुभयो नि। धर्ममा राजनीतिक छिर्यो, धर्ममा राजनीतिक छिरेपछि के आयो? विधर्मीको खेल, डट्टी क्याम खेल भयो। भनेपछि यसले के दिन्छ त तपाईँहरूलाई फाइदा? केही छ? म त पीडित हो, म त भने नि जसले कसैले दिन्छ एक छाक खाना खाने, कसैले एउटा स्याउ दिन्छ, एउटा स्याउको भरमा बाँच्दिने होइन। जस्तै एउटा तपाईँहरूसँग त संवाद मैले पटक पटक गरेर देखिरहेको छु, एउटा विश्वभक्त भन्ने पनि एउटा गुरुले गरे होइन, एउटा दैविक के भने देव पतनको एउटा के भने दैविक पतनको एउटा देव देवताको पद्धति हो यो देश भनेर भन्नुभएको छ होइन। 33.5 कोटी देवताले तप गरेको ठाउँ हो। जस्तै पशुपति भनिन्छ, एउटा माइक साइक लाएर गनाङ गुडुङ हरेक कुराहरू हुन्छ। यहाँ भनेको त घरमा अशान्ति भयो, काहीँ काम गर्दा यताउता भयो भने एकछिन जाउँ थकाइ मारौँ, आनन्दले ध्यान गरेर आनन्द तरिकाले शान्ति लिउँ भन्नुपर्ने ठाउँ हो त। शान्ति लिने हो नि त देशमा होइन। मठ मन्दिर नै, मठ मन्दिर हरेक कुरा भने त्यहाँ गएर मठ मन्दिरमा गएर काटाकाट मारामार युद्ध लडाइँ, तपाईँको जस्तै अस्ति पाटनको एउटा घटना, कृष्ण मन्दिरको घटना, त्यसै गरी कपनका कृष्ण राधा कृष्ण मन्दिरहरूका घटना, केटी बेच्ने घटना, यी होइनन् नि।
त्यहाँ त
तर मठ मन्दिर भनेका के भन्दा हामीले शान्ति एकछिन आनन्द लिने छौँ होइन। तर अहिले त मठ मन्दिर बनाइदिएका के का लागि भयो नै, कोटियमको कुरा छैन, केटी बेचेर बच्चा बेचेर बाउन सुगर बेचेर ज्यान मारेर खाने, केटी बेचेर सुन लाउने, केटी बेचेर बिहे गर्ने, यो पनि धर्म हो।
कोटियौँ।
यो के हो त? राजनीतिक होइन, यो अपराधी क्रियाकलाप हो कि होइन? भनेपछि यो बाहिरको नखाइकन यो कार्य गरिरहेछ? अवश्य छैन। भने आफ्ना बाबुआमा अथवा उहरू। अनि अब अलिकति कमाउनु पर्यो गुरुहरूलाई, के गर्ने त? अब कमाएर घर त बनाउनु पर्यो, आफूले त बनाइसक्यो, आफ्ना छोरा नातिलाई पनि बनाइदिनु पर्यो। अब के गर्ने भनेपछि महाकुरान लाउने, महायज्ञ लाउने, कोटी होम गर्ने। के हुन्छ कोटी होम? कोटी होम गरेपछि सबै पङ्गु बन्ने नेपालीले रकम दिन्छन्, पैसा दिन्छन्, काम गर्नु परेन, उता हिलो हाली खेत रोप्नु पनि परेन, मकै रोप्नु पनि परेन, खेत रोप्नु पनि परेन, कुनै कार्य पनि गर्नु परेन। सजिलो तरिकाले एउटाले 1000 दियो भने उसले 1 लाख दियो ल माइकमा।
1000 दान दिन्छ दिँदैन, 1 लाख दियो, उसले 4000 दिन्छ, उसले 4 लाख रुपियाँ दियो, ए यसले 5000, यसले 50 लाख रुपियाँ दियो। कोटिहोमको अर्थ होइन।
फुलमाला सम्मान फेरि छुट्टै,
अनि त्यसमा के आयो हेर्दै जानुहोस्, 1000 रुपियाँ तिरेको छ, 500 रुपियाँ तिरेको छ। अब उसले के पायो? एउटा दोसाला, हेर्दै जानुहोस्, बाजा गाजा मजाले यो के भन्छ हाम्रो कन्चरा यो बिहेमा गर्ने बाजाहरू, बाजा गाजा अनि माला लायो, ताली कडका भनेर चाहिँ अनि ताली कडकाएर नचायो। यो हुन्छ कोटियो, यो हुन्छ।
फेरि फेरि हिसाब किताबमा घाटा लाग्छ लास्टमा, घाटा लाग्यो भनिदिन्छन्, घाटा लाग्यो भनिदिन्छन् अन्त्यमा फेरि।
यो यसलाई के भनिन्छ? होइन होइन, यहाँ यसलाई के भनिन्छ? सिधै नेपालीलाई ठगेको, सिधा हाम्रा बुवा आमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई धर्मको नाममा विधर्म फैलाएर चाहिँ लुटेको भनेर चाहिँ भनिन्छ सिधै मैले भन्नुपर्दा। र गर्दा अनि लास्टमा जान्छ र के गर्छन्, उता अरबौँ कमियो, घर पनि बन्यो, उता कता जमिन किन्नु छ उता पनि किन्यो, खेत पनि किन्यो, बारी पनि किन्यो। अब लास्टमा हिसाब किताब कुरा आउँछ नि खोज्ने, अनि लास्टमा आएपछि त मैले यति लाख हालेको थिएँ, यति करोड हालेको थिएँ, अनि मलाई चाहिँ यति घाटा लाग्यो, अब के हुन थाल्यो भनेपछि बिरालो र मुसाको त्यो दुईवटा बिरालो ग्याउ ग्याउ गरेर के गर्न सुरु गर्छन्, दुई चारवटा न्याउ न्यार न्यार गरेर के गर्छन्, यी धर्मका एउटा ठेकदारहरू, यिनीहरूलाई भन्छ ठेकदारीहरू, ठेकदारी प्रथम उहाँहरूले लिनुभएको ठेक्का, लाइसेन्स प्राप्त व्यक्तिहरूको के काम गर्नुहुन्छ उहाँहरूले भन्दा यसरी आम जनता दाजुभाइ दिदीबहिनी यहाँ नेपालमा मात्रै भएन, फलाना विदेशबाट मलाई यति पठाइदियो, यो कार्यका लागि यति सहयोग गरिएछ, उहाँलाई जोडदारले ताली। ल के ताली हो त्यो पनि थाहा छैन, त्यो लाइसेन्स लिनेहरूलाई सोध्ने कुरा हुन्। उहाँले प्राप्त गर्नुभएको छ नि ठेकदारको, धर्मको ठेकदारीहरूले, उहाँहरूको लाइसेन्स प्राप्त छ। देवभूमिमा यो गर्नुहुन्छ हुँदैन। एउटा जुन भनौँ देवी देवताले एउटा योगी महर्षि ऋषिहरूले तप गरेको ठाउँमा यो गर्न मिल्छ मिल्दैन भन्ने कुरा तपाईँले उहाँ सोध्नुहोस्। तर म चाहिँ जस्तै वेदव्यास गुफा भनेर चाहिँ जस्तै दमौलीमा शुद्ध निकालेर बसेपछि त्यहाँको वेद लेखिएको ठाउँसम्म आजसम्म हाम्रो नेपाली बुवा आमालाई थाहा थिएन दमौली। पछि गएर त्यहाँको मन्त्री संसद गरे, तर त्यसमा पछि गएर के भने एक दुईजना मिडियाले मैले निकालेको मैले ल्याएको भनेर चाहिँ के गर्यो, त्यसलाई चाहिँ एउटा ब्ल्याकमेल गरेर पछि केटी बिहे गर्यो, बेचेर बिहे गर्यो। के यो कुरा प्रत्यक्ष छ, अहिले पनि देखाइदियो भन्दा भने यस्ता वेद लेखिएका, गीता श्रीमद् भगवत लेखिएका यस्ता तप योग एकदम गर्ने ठाउँमा हेर्नुहोस्, गीता कहाँ लेखियो हाम्रो नेपाल भन्दा यहाँ माथि शिवपुरी बागद्वारबाट त्यहाँबाट लेखियो नेपालमा गीता श्रीमद् भगवत गीता। अनि त्यो खेसरा गरेर कहाँ गएर छापियो? भारतमा, गोर्खामा, गोरखमा उहाँ भनेर गोर्खा भनेर भन्छ होइन, भारत दिल्लीमा। अनि त्यसलाई के भन्छ, मेरो गोरखपुर गीता मैले निकालेँ। यता धर्मका जुन ठेकदार र लाइसेन्स प्राप्त छन्, सर्टिफिकेट लिएका, उहाँहरूको काम हो नि, उहाँहरूले गर्नुभयो नि त, उहाँहरू जस्ता अग्रजले गर्नुभएको काम हो नि। भने उहाँहरूले भएका कुरालाई यहाँ भएको कुरा उहाँ देखाएर उहाँ भएको कुरा यहाँ देखाउनु भएको छ। भनेपछि पूर्वलाई पश्चिम बनाइदिने, पश्चिमलाई उत्तर बनाइदिने, उत्तरलाई दक्षिण बनाइदिने। अहिले जस्तै मैले भने गुरु बृहस्पतिको बेलामा यत्र पुराण यज्ञ महायज्ञ हरेक कुराहरू भएको छ। के का लागि भएका छन्? पैसाका लागि। यहाँ भन्छ नि कलीको टिलो, बुझ्नुभयो नि, हिरा मोती सुन चाँदी अनि पैसा टिलो। टिलो भनेको त हामी मर्दाखेरि यस्तो मरेको बेला दुई चार पैसा चढाइदिने टिलो भन्छ। त्यो टिलो सबैभन्दा प्रिय भएछ अहिले, सबैभन्दा। त्यो अहिले के भएछ, त्यो नभइकन भएको छैन। त्यो भएन भने मान्छेले र यो कार्य गर्न पाएन भने दाल भात तरकारी खाँदैन, निद्रा आउँदैन। यी जुन धर्मका ठेकदारहरू मुखुन्डो ओढेर बस्नुभएको लाइसेन्स प्राप्त व्यक्तित्वहरू, उहाँलाई निन्द्रा लाग्दैन। हेर्नुहोस्, यो गरेर जुन अपराध गर्न पाउनु भएन धर्मको नामबाट विधर्म फैलाएर यसरी धुन्दा मचाएर यसरी गर्न पाउनु भएन भने उहाँलाई निन्द्रा लाग्दैन। र त्यसले गर्दाखेरि यस्तो छ र यहाँ हाम्रो देशमा यसरी चलेको छ। र उहाँ ठेकदारी प्रथमहरूलाई नि अग्रजहरूलाई नि म जिम्मेवारी दिन्छु, उहाँले के के गर्नुभएको, के के गराउनु भएको सेम उहाँहरू नै जिम्मेवारी हो भनेर चाहिँ म यसरी बिदा हुन चाहन्छु। नमस्कार।